आदरणीय युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। यहाँहरूलाई थाहै होला, यति बेला युट्युबको नेपालको ट्रेन्डिङमा रहेको छ डियर कमरेड। यो तेलुगु भाषामा बनेर हिन्दीमा डब भएको चलचित्र हो। साताभन्दा बढी बितिसक्दा पनि अहिलेसम्म यो फिल्म ट्रेन्डिङमा रहेको छ। आउनुहोस्, यसै चलचित्र विषयमा कान्तिपुरमा प्रकाशित यो सामग्री म यहाँहरूलाई सेयर गर्न चाहन्छु। युट्युबमा अपलोड भएको 24 घण्टा नबित्दै नेपालको ट्रेन्डिङ नम्बर 1 मा उक्लियो तेलुगु भाषामा बनेर हिन्दीमा डब भएको फिल्म डियर कमरेड। 10 दिन बितिसक्दा पनि ट्रेन्डिङमा पहिलो स्थानमा रहेको यो फिल्म कस्तो छ त? सामाजिक सञ्जालमा खुब चर्चा भइरहेको छ डियर कमरेडको। यसको मुख्य कारण हुन् अभिनेता विजय देवरकोन्डा। अर्जुन रेड्डीबाट विजयले टन्नै नेपाली फ्यान कमाएका थिए। यही फिल्मको हिन्दी रिमेक कबीर सिंह पनि उस्तै रुचाइयो। शाहिद कपुरका लागि त यो फिल्म वरदान नै साबित भयो। त्यस्तै नेपालमा समेत डियर कमरेड प्रतीक्षित थियो, तर दक्षिण भारतीय फिल्म हाम्रा हलमा लाग्दैनन्। त्यसैले 6 महिना अगाडि रिलिज भए पनि नेपाली दर्शकले बल्ल यो फिल्म हेर्न पाएका छन्। यसका निर्देशक हुन् भारत कम्मा। विजयको चलचित्र अर्जुन रेड्डीको भन्दा तात्विक भिन्न छैन, रिसाहा र आक्रामक। फरक कति भने यसपटक उनको आक्रोश अन्यायको विरुद्ध पोखिन्छ, आफू मात्र होइन अरूमाथिको विभेद पनि सहँदैनन्। यही कारण उनी लोकप्रिय छन् र धेरैको आँखाको तारा पनि। सामाजिक जीवनलाई जत्तिकै प्राथमिकता दिएको छ उनको प्रेम सम्बन्धलाई। रश्मिका मन्दन्नासँगको केमिस्ट्री आकर्षक छ। कलेजको विद्यार्थी युनियनका नेता विजयको क्रिकेटर लिली रश्मिकासँग माया बस्छ, तर बबीको रिस नियन्त्रण गर्न नसक्ने बानीले फाटो आउँछ। लिली पनि विजयभन्दा क्रिकेटलाई बढी माया गर्छिन्। उनको सपना छ राष्ट्रिय टिमबाट खेल्ने। बिछोडको केही वर्षपछि उनीहरूको अस्पतालमा भेट हुन्छ। लिलीले क्रिकेट छाडिसकेकी हुन्छन्। लिलीको जीवनमा त्यस्तो के भयो जसले उनलाई आफ्नो सपनाबाट टाढा राख्यो? फिल्म यही सवालमा केन्द्रित छ। दक्षिण भारतीय फिल्मको विशेषता नै हो लभ, रोमान्स, एक्सन र रोनाधोनाको मिश्रण। डियर कमरेडमा यी गुण त छँदैछन्। वर्तमान समयमा युवतीहरूले भोगिरहेको यौन दुर्व्यवहारको नियमित मुख्य कथासँग प्रभावकारी ढङ्गले जोडिएको छ। शक्ति र सम्पत्तिको दुरुपयोग गरेर धेरै महिलामाथि हिंसा भइरहेको छ। त्यसैमध्येको एक पात्र हुन् लिली। क्षमता छ तर उनी राष्ट्रिय टिममा पर्दिनन्। किन? सायद भन्नु पर्दैन। यही कारण उनी मानसिक समस्याबाट ग्रसित हुन्छन् र आफ्नो असली पीडा कसैलाई पोख्न सक्दिनन्। यसरी छटपटाइरहेका युवतीहरू हाम्रो वरपर कति होलान्? पीडकले गल्ती स्वीकार्नुको साटो झन जाई लाग्ने विडम्बनालाई पनि निर्देशकले नजरअन्दाज गरेका छैनन्। लिलीप्रतिको बबीको प्रेम अभिव्यक्ति गर्ने शैली र त्यागले दर्शकको मन जित्छ। वियोगबाट निस्कन उनले रोजेको मार्ग उत्तिकै व्यावहारिक लाग्छ। कलेज र प्रशासनबाट विद्यार्थीमा हुने ज्यादतीलाई उनी कडा चुनौती दिन्छन्। उनका आदर्श हुन्छन् हजुरबुवा। क्लाइमेक्समा लिलीमा भरिएको आँटलाई निर्देशक भारत कम्माले मर्मस्पर्शी ढङ्गले व्यक्त गरेका छन्। खासमा डियर कमरेडको मुटु नै क्लाइमेक्स हो। विजय र दक्षिण भारतीय फिल्म पारखीलाई यसले निराश पार्दैन। फिल्ममा देखाइएको विषयप्रति संवेदनशीलता खोज्नेका लागि पनि प्रिय हुन सक्छ। विजय र रश्मिकाले यसअघि गीता गोविन्दममा एकसाथ काम गरेका थिए। तेलुगु भाषाबाटै डियर कमरेडले भारु 30 करोड कलेक्सन गरेको थियो। त्यसपछि तमिल, कन्नडा र मलयालम भाषामा डब गरियो। यसको हिन्दी रिमेकका राइट करण जोहरले किनिसकेका छन्। जोहरले भारु 6 करोड तिरेको सार्वजनिक भएको थियो। मुख्य भूमिकामा विजयलाई नै अफर गरिएको थियो। उनलाई भारु 40 करोड दिन तयार थिए जोहर, तर विजयले अस्वीकार गरे। कबीर सिंह पनि खेल्न मानेका थिएनन् उनले। उनले भनेका थिए, मलाई उस्तै काम दोहोर्याएर गर्न मन लाग्दैन। कर्नाटकका क्रस अर्थात् डियर कमरेडकी हिरोइन रश्मिका, यस्तो छ उनको सफलताको उकाली। दक्षिण भारतका विभिन्न क्षेत्रीय भाषाका सिनेमाको हिन्दी डब संस्करणले अनेक काण्ड शीर्षधारी भिडियोको नेपाल ट्रेन्डिङलाई पछ्याउँदै एक नम्बरमा पर्ने गरेको अवस्थाबाट ती सिनेमाहरूको लोकप्रियता बुझ्न सकिन्छ। साता दिन हुन थालिसकेको छ डियर कमरेड नामक सिनेमा नेपाली ट्रेन्डिङमा कब्जा जमाएर बसेको छ। सिनेमाका बारेमा नेपालका सिनेमा पारखीहरू, त्यसमा पनि युवा दर्शकहरूले सकारात्मक धारणा राखिरहेका छन्। युवा पुस्तामाझ लोकप्रिय रहेका विभिन्न ग्रुपमा सिनेमाको राम्रै चर्चा परिचर्चा छ। सिनेमाको मुख्य भूमिकामा छन् विजय देवराकोन्डा र रश्मिका मण्डना। प्रेमकथामा आधारित सिनेमा विशेष गरी विजयका कारण धेरै नेपाली दर्शकको नजरमा परेको हो। उनी अभिनीत अर्जुन रेड्डी नामक सिनेमाको हिन्दी संस्करण कबीर सिंहले गर्दा उनको चर्चा नेपाली सिनेमा प्रेमी दर्शक माझ बढेको छ। यसको साथै डियर कमरेडको रिलिज लगत्तै चर्चित बलिउड निर्माता तथा निर्देशक करण जोहरले लगत्तै हिन्दीमा यस सिनेमालाई बनाउने घोषणा गरेपछि यो सिनेमालाई लिएर दर्शकहरूको रुचि जाग्न सुरु भएको थियो। सोही सिनेमाको हिन्दी डब युट्युबमा रिलिज भएपछि नेपाली दर्शकहरूको रोजाइमा यो सिनेमा परेको हो र साता दिनदेखि ट्रेन्डिङको पहिलो नम्बरमा रहिरहेको छ। विजयका कारण दर्शकको प्रारम्भिक आकर्षणमा परेको सिनेमाले नयाँ आकर्षण दिएको छ र ती आकर्षण भनेको यसकी अभिनेत्री रश्मिका हुन्। सिनेमा हेरेपछि धेरै उनको फ्यान भएको बताइरहेका छन्। उनको लोकप्रियता पछिल्लो समय दक्षिण भारतमा एकदमै बढेको छ। यसमा हामी उनै रश्मिकाको चर्चा गर्दैछौँ। कन्नड सिनेमाबाट रजत पटमा प्रवेश गरेकी रश्मिका कति लोकप्रिय छन् भन्ने कुरा उनलाई दिइएको कर्नाटका क्रसको उपनामबाटै सजिलै बुझ्न सकिन्छ। मोडलिङबाट सिनेमामा प्रवेश गरेकी रश्मिकाको सफलता र लोकप्रियता असाध्यै छिटो छिटो अघि बढिरहेको छ। 24 वर्षीय रश्मिका सन् 2016मा कन्नड सिनेमा किरिक पार्टीबाट डेब्यू भएकी हुन्। हाल तेलुगु र कन्नड सिनेमामा व्यस्त रश्मिका ती थोरै अभिनेत्रीमा पर्छिन् जसले सिनेमाले थोरै समयमा 1 खर्ब भारूको कमाई गरेका छन्। लगातार सफल सिनेमाले उनी तेलुगु कन्नडा सिनेमाकी अत्याधिक लोकप्रिय र सर्वाधिक पारिश्रमिक बुझ्ने अभिनेत्री बनिसकेकी छन्। किरिक पार्टीबाट डेब्यू भएकी रश्मिका त्यसपछि दुई रिलिज अञ्जनी पुत्र र चमक व्यापारिक रूपमा अत्यन्त सफल भए। यसले उनको डेब्यू सिनेमामा पाउन थालेको लोकप्रियतालाई अझ थप उचाइ प्रदान गर्यो। त्यसपछि उनी तेलुगु सिनेमाको नजरमा परिन्। चलो नामको यस डेब्यू सिनेमाले बक्स अफिसमा कमाल नै गरिदियो। 3 करोडको सानो बजेटमा बनेको तेलुगु सिनेमा 23 करोड भारु कमाउँदै सुपरहिट साबित भयो। सोही वर्ष उनका थप दुई तेलुगु सिनेमा रिलिज भए, गीता गोविन्दम र देवदास। गीता गोविन्दममा उनले विजयसँग जोडी बाँधेकी थिइन् भने देवदासमा जर्सी अभिनेता नानीसँग जोडी बाँधेकी थिइन्। ती दुवै सिनेमा बक्स अफिसमा सफल भए। 5 करोड भारूमा बनेको गीता गोविन्दमले करिब 130 करोड भारु कमायो भने 20 करोडमा बनेको देवदासले 50 करोड भारु कमाउन सफल रह्यो। गीता गोविन्दम त सर्वाधिक मुनाफा दिने तेलुगु सिनेमा मध्येको एक बन्यो। यी सिनेमाको सफलताले उनलाई ठूला ब्यानर र निर्देशकहरूको नजरमा पारेको छ। त्यसकै नतिजा स्वरूप उनी महेश बाबुको पछिल्लो रिलिज सरिलारु निकेबरुमा देखिन्। 100 करोड भारूमा बनेको यो फिल्मको बक्स अफिस कमाई पनि जबरजस्त नै रह्यो। सिनेमाले झन्डै 235 करोड भारु कमाएको बताइन्छ। यो सिनेमाबाट उनले तेलुगु सिनेमामा सफलताको ह्याट्रिक गरिन्। त्यसपछि उनले कन्नडमा पनि ह्याट्रिक गरिसकेकी छन्। यसरी विभिन्न भाषाका सिनेमामा ह्याट्रिक कमै कलाकारले गरेका छन्। दुवै सिनेमा उद्योगमा पाएको यस सफलताले उनको चर्चालाई झन बढाउँदै लगेको छ। हालसम्म उनका 9 सिनेमा रिलिज भएका छन्, जसमा 9 नै सिनेमा बक्स अफिसमा सफल बने। यसको अर्थ उनको सिनेमा करियर 100% रूपमा सफलताका साथ अगाडि बढिरहेको छ। यसकै कारण हुनुपर्छ उनलाई तमिल सिनेमामा पनि नजर लगाइसकिएको छ। उनी अब अभिनेता कार्तिकको जोडी बनेर सुल्तान नामक सिनेमाबाट तमिल दर्शकहरूमाझ डेब्यू गर्दैछन्। कर्नाटकमा जन्मिएकी रश्मिका मनोविज्ञान, पत्रकारिता तथा अङ्ग्रेजी साहित्यमा स्नातक हुन्। सिनेमा अगाडि उनको मोडलिङ करियर पनि सफल नै बन्यो। त्यसैको सफलताले उनलाई सिनेमामा ल्याएको हो। मोडलिङबाट रङ्गीन दुनियाँको करियर सुरु भए यता रश्मिकाको करियर ओह्रालो नभई उकालो नै लाग्दै आएको छ। सन् 2012मा मोडलिङ सुरु गरेकी रश्मिकाले सोही वर्ष क्लिन एन्ड क्लियरको फ्रेस फेस अफ इन्डियाको उपाधि जितेकी थिइन्। उपाधिसँगै क्लिन एन्ड क्लियरका ब्रान्ड एम्बेसेडर पनि उनी बनिन्। त्यसपछि उनी एक प्रतियोगितामा टप मोडेल बनिन्। सोही प्रतियोगिताको फोटो र नाचबाट प्रभावित भएर किरिक पार्टीको निर्माण पक्षले उनलाई सिनेमामा अफर गर्यो। उनले सो प्रस्ताव स्वीकारिन् र 19 वर्षको उमेरमा सिनेमामा डेब्यू गर्न पुगिन्। डेब्यू पछाडि उनले हालसम्म पछि फर्केर हिँड्नु परेको छैन। उनी लोकप्रियताले उकाली चढेको चढे छिन्।